अति नै भयो, यो त ज्यादै भयो, फर्किनुपर्छ होला घर भनेर फर्किएको भए पनि अब कति प्यारो छोरा थियो होला। अब विचार गर्नुहोस्, अहिलेको घरमा त्यस्तो खालको छोराछोरी हुँदैन। परमेश्वरको डर मान्न अब्राहमले कति राम्रो सिकाएको रहेछ। 25 वर्षको छोरा पो त इजाक, 25 वर्ष भएको थियो, दाउरा आफै बोकेको थियो अरे। अनि हिँड्दै गए, बाउ छोरा हिँड्दै गए, काम गर्ने केटाहरू पनि छन्, हिँड्दै गए हिँड्दै गए, माथि पुगिसकेपछि अब काम गर्ने केटालाई राख्यो, तिमीहरू यहीँ बस, म र यो छोरो गएर माथि गएर उपासना गरेर आउँछौँ भनेर गए। अनि गइसकेपछि अब अन्तिम आयो समय, अब वेदी बनायो। त्यहाँबाट छोराले त्यति बेला पनि भन्दैछ, बाबा बाबा खोइ त हौ बलिदानको पाठो चाहिँ खोइ भन्दैछ। अनि कस्तो मुटु राखेर भन्यो होला, परमेश्वरले जुटाइदिनुहुन्छ भनी भन्यो। त्यहाँदेखि छोरा अब तिमी आफै सुत्नुपर्छ भन्दा थपक्क न 25 वर्षको केटा चाहिँ त्यो मानव चिता जस्तो वेदीमाथि टक्कै सुत्यो। सुतेपछि बाँध्यो, बाँधेर चाहिँ याद गर्नुहोस्, उसले प्रमाणित गरिदिएको, म चाहिँ यो छोराभन्दा ज्यादा तपाईँलाई माया गर्छु, बुझ्नुभयो? म मेरो मुटुलाई इन्कार गर्दैछु, आफूलाई थच्याउँदैछु, म यहाँ मर्दैछु, मलाई मार्दैछु। उसको त्यो छोरा मारेको उसलाई मारेको जत्तिकै हो। अनि उसले चुप्पी उठाएर चाहिँ हिर्काउन आँट्दा त्यति बेला स्वर्गदूत स्टप, त चाहिँ एकान्तमा भन्नुहोस् सबजनाले, गुप्तमा भन्नुहोस्, कसैले देखेको थिएन त्यहाँ त्यो डाँडामा, एकान्तमा गुप्तमा त डराउँदो रहेछस्। त्यसले गर्दा तैँले तेरो छोरो मार्न खोजिस्, म चाहिँ मेरो छोरो मारेर देखाइदिन्छु भनेर परमेश्वरले प्रभु येशू मसीहलाई क्रुसमा ल्याएर मारिदिनु भयो। मान्छेले अलिकति त्यति गर्दा परमेश्वरले आफ्नो भँडारबाट छोरो निकालेर हाम्रो लागि मारिदिनु भयो, जगतको लागि मारिदिनु भयो। त्यस कारण चेला हुनको लागि खेला चाहिँ छैन। क्रिस्चियन जीवन आएर ताली बजाउने, 10 रुपियाँ पैसा हाल्ने, त्यहाँबाट अलिकति भने जस्तो ग्लासमा चिया पाएन भने रिसाउने, अलिकति के भन्दा ठुस्किने, त्योभन्दा बरु हिन्दू धर्म राम्रो, अरू अरू धर्ममा राम्रो। योगा गरेर पनि मान्छेले रिसलाई कन्ट्रोल गरेको हुन्छ, इज्जत सम्मान मान्छेले खोजेको हुँदैन। हिउँमा गएर मान्छे जिन्दगीभरि हात उसको भगवान्को लागि दिएर यसरी हिउँमा गाडिएर बसेको हुन्छ। त्यस्तो तपस्या कहाँ क्रिस्चियनले गरेको छ? त आज क्रिस्चियनले चर्चभित्र खास कुरा बुझेको छैन। प्रभुले हामीलाई के को लागि बोलाएको भन्दा चेलापनको लागि बोलाएको। त्यही त तपाईँ र मलाई प्रभुले यति धेरै प्रेम गर्नुहुन्छ, त्यसले गर्दा यो कोठामा बोलाएको। किन? प्रभुको नियमलाई, प्रभुको खास विचारलाई तपाईँ र मेरो जीवनमा फेरि एकखेप भनिहेर्नु पर्यो, मान्छन् कि मान्दैनन् होला, फेरि एकखेप भनिहेर्नु पर्यो, मान्छन् कि मान्दैनन् होला भनेर प्रभुले तपाईँ र मलाई पस्केको। अब हामी भरेदेखि घरमा गएर हामीले प्रदर्शन गरेर देखाइदिनुहोस्, प्रभु परिआएको खण्डमा म अब्राहम जस्तो मेरो छोराछोरी बालबच्चाले स्याहारेनन्, ए सेवा गरेनन्, तपाईँको भाकामा हिँडेनन् भने पनि म चाहिँ लगातार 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 हिँड्नेछु। कुनै पनि मेरो आमा बाउ दाजुभाइ दिदीबहिनीले मलाई तपाईँको सेवा गर्नुदेखि रोक्ने छैन। मैले बप्तिस्मा लिनुपर्छ भने पनि मलाई केही कुराले रोक्दैन। हामीले त्यसरी भन्न सकेन भने अल्झो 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 हुँदै जान्छ। दोस्रो, सम्पत्तिको क्षेत्रमा आयो भनेदेखि प्रभु म आज सबै कुरा त्याग्नु पऱ्यो भने पनि तपाईँ मेरो सम्पत्ति हुनुहुन्छ। तेस्रो कुरो, मलाई प्रतिष्ठा मर्यादा इज्जत भएन भने म आफूलाई थच्याउन सक्छु। यतिसम्म कि म आफ्नो छोरा मार्दा आफूलाई मरेको जस्तो अनुभवमा जानु पऱ्यो भने पनि म मर्न तयारी छु। म सबैभन्दा ज्यादा तपाईँलाई प्रेम गर्छु भने चाहिँ त्यो चाहिँ चेला हुन्छ भन्छ। त्यस्तो बेला चेला भन्छ। आज हामीले खास क्रिस्चियनिटी बुझेको हुँदैन। बाइबलमा यस्तो कुरा 19, 20, 21, 22, 23 हुँदै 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 टक्कै 30 वर्ष हुनुभयो। 30 वर्षसम्म अधीन बस्नुभयो। त्यति बेलासम्म उहाँले आफ्नो आमालाई के भन्नुभयो? आमा, आज पनि आमा, भोलि पनि आमा, पर्सि पनि आमा, आमा बाउ आमा बाउ नै भनेर सम्बोधन गर्नुभयो हो। तर टक्कै उहाँको अब परमेश्वरको सेवा गर्ने, परमेश्वरको मिनिस्ट्रीमा निस्किने बेला भयो। निस्किने बेला हुँदाखेरि अब कानाको विवाहको भोज आयो। अब यूहन्ना किताब 2 अध्यायमा आउनुहोस्। कानाको विवाहको भोज 2 अध्यायमा आउनुहोस्। अब अघि मैले भने जस्तै ताराहरू आए आए आए, ताराहरू झुल्के, अब घाम आउँदैछ भनेको। अब कानाको विवाहको भोजको 2 अध्यायमा आउँदाखेरि यहाँनिर 2 अध्यायको अरू अरू पढ्दैनौँ हामी, 3 पद र 4 पद पढिदिनुहोस्।
अनि तिनीहरूलाई दाखमतको खाँचो पर्दा येशूकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमत छैन।
भनिन् छैन
येशूले तिनलाई भन्नुभयो, हे नारी, तपाईँसित मेरो के काम छ र?
भन्नुभयो, हे नारी, देख्नुभयो? अब के भनेको? त्यसले त बाइबल कहिले हतार गरेर पढ्नु हुँदैन। यहाँनिर भन्दैछ अहिलेसम्म आमा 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 भन्दै ल्याउनु भयो, तर जब मिनिस्ट्रीको कुरा आयो, अब परमेश्वर घाम अगाडि आयो, ताराहरूको अगाडि घाम अगाडि आउँदा चाहिँ उहाँले आफ्नै आमालाई पनि हे नारी भनिदिनु भयो। वुमन, नारी भनेको अचानक छोराले नारी भन्यो, भन्नु मतलब अब म आमा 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 भनेर अब आमाको अधीनमा रहँदिनँ। अब घाम आयो, अब परमेश्वरको कुरा आयो। परमेश्वरको कुरा आइसकेपछि चाहिँ म आफ्नै दाजुभाइ दिदी बहिनी मेरो सन्तानलाई पनि 2 नम्बरमा राख्न सक्छु। तिमी चाहिँ अहिले अब नारी हो, एउटा वुमन मात्रै हो, त्यस्तो भनिदिनु भयो। त्यति साह्रो कडा छ। सम्पत्तिमा पास भयो हो। अब सम्पत्तिमा पास भइसकेपछि अब उत्पत्तिको किताब 22 अध्यायमा आउनुहोस्। अब केमा पास हुँदो रहेछ है? उत्पत्तिको किताब 22 अध्यायमा आउनुहोस् त। 22 अध्यायमा आउँदाखेरि अब हामी के पाउँछौँ भनेदेखि चाहिँ अब चेलापनको तेस्रो शर्त। फेरि लुकाकै किताबमा जाउँ न हामी एकछिन। यहाँ लुकाको किताब 14 अध्यायमा हात चाहिँ त्यहीँ राख्नुहोस्। लुकाको किताब 14 अध्याय 27, 26 र 26 को लास्ट र 27 पढ्नुहोस्।
म आफ्नै प्राणलाई पनि घृणा गर्दैन भने त्यो मेरो चेला हुन सक्दैन।
आफ्नै प्राणलाई घृणा गर्दैन भने सक्दैन, अनि
अनि जो आफ्नो क्रुस बोक्दैन र मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन।
क्रुस बोक्दैन लाग्दैन हो। हेर्नुहोस्, अब चेलापनको अर्को शर्त रहेछ, आफ्नै प्राणलाई पनि घृणा गर्नु भनेको चाहिँ अस्तिदेखि जहिले म बताउँछु तपाईँहरूले कतिको ध्यान दिनुभएको छ। घर परिवारमा मण्डलीमा जहाँसुकै पनि जहाँ डिस्कस डिबेट हुन्छ, राइटमा फाइट हुने कुराहरू हुन्छ, आर्गुमेन्टको कुराहरू हुन्छ, बुढीले बुढासँग हेपेर कुरा गर्ने हुन्छ, बुढाले बुढीसँग हेप्ने कुराहरू हुन्छ, यस्तो कुरामा कदम कदममा विश्वासी हारिरहेको हुन्छ। अनि त्यति बेला आफूलाई थच्याउनु भनेको चुप, त्यसरी नबोल, इज्जत नखोज, सम्मान नखोज, प्रतिष्ठाको पछाडि नजा, चौकीको पछाडि नजा, तँलाई के चाहियो चौकी, तँ सानो हुन सिक, तँ तल खुट्टामा जान सिक, बच्चा जस्तो हो भनेर आफूलाई थेच्याउन सकेन भने भित्रकोले के भन्छ भने चौकीमा तँ पनि बस्न सक्छस् त, अन्त तँ पनि खेलाँची होस्, तैँले बाइबल जानेको छैनस् भनेर हामीलाई चौकी देखाउँछ। त्यति बेला हामीले आफूलाई थेच्याउन सकेन भने यो म भन्ने कुरा जुरुक्कै उठ्छ, जुरुक्कै उठेर यसले आगो लगाइदिन्छ, त्यस्तो खतरा हुन्छ। त्यही त जुन क्रिस्चियनले चाहिँ आफूलाई थेच्याउन सक्छ, चुप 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 भन्छ, त्यो क्रिस्चियनले जीवनद्वारा देखाइदिन्छ कस्तो साह्रो सहेको, कस्तो साह्रो पछाडि सिटमा पनि जान सहेको, कस्तो साह्रो होच्याउँदा होचिएको, कस्तो साह्रो सबैले बेइज्जती गर्दा पनि चुप लागेर बसेको, त्यो दाजु जस्तो, त्यो दिदी जस्तो, त्यो अङ्कल जस्तो त हामीले कहीँ देखेन भनेर त्यहाँ चाहिँ जिजस क्राइस्ट देखिन्छ। तर जति बेला आफूलाई थेच्याउन सकेन, आफ्नो प्राणलाई इन्कार गर्न सकेन भने हाम्रो स्वार्थ जुरुक्कै उठ्छ। त्यहाँबाट हामी ख्रिस्टलाई प्रदर्शन गर्न सक्दैनौँ। बाइबल त हाम्रो हातमा हुन्छ, तर हाम्रो जीवनबाट जिजस क्राइस्ट झल्किनुहुन्न। सिद्धान्त हातमा हुन्छ तर नमुना हुँदैन। मेरो पछाडि भन्नुहोस्, सिद्धान्त हातमा हुन्छ, थ्योरी पनि हातमा हुन्छ, नमुना हुँदैन। हो, अहिले चाहिँ हामीलाई सिद्धान्त चाहिएको छैन। अहिले चाहिँ कुनै पनि घर, कुनै पनि परिवार, कुनै पनि मण्डलीमा जो चाहिँ थेच्याउँदा चुप लागेर बस्छ, होचिन्छ। अस्ति मैले कन्भोकेसनमा पनि बताएँ, परमेश्वरले माथि लानको लागि कहिल्यै पनि एकैताल माथि राख्नुहुन्न। अहिले हामीले हेर्दैछौँ, परमेश्वरले माथि लानको लागि पहिला उँधो झार्नुहुन्छ। मेरो पछाडि भन्नुहोस्, परमेश्वरले उत्थान गर्नको लागि पहिला उँधो लानुहुन्छ। अब कसरी हो के हेर्नुहोस् त, युसुफको जीवनमा युसुफलाई तल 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 गर्दै खाल्डामुनि हाले कि हालेन? हाल्यो। तर खाल्डामुनि जाँदा चाहिँ संसारले देख्दा खाल्डामुनि जाँदै थियो, तर परमेश्वरले देख्दा चाहिँ माथि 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 उचालिँदै थियो। खाल्डा मुनि नगइकन उसको प्रमोसन भएन। त्यसले गर्दा हामी बाइबलमा एउटा राम्रो सुन्दर नियम पाउँछौँ, त्यो चाहिँ दाग लगाइराख्नुहोस्।
घर परिवारमा जहाँ पनि जस कसैले तपाईँलाई तल थेचार्छ, तपाईँलाई हेपेर बोल्छ, मण्डलीमा सम्मान दिँदैन, तपाईँको कुरो सुन्दैन भने तपाईँ चुप लागेर बस्नुहोस्। त्यो चाहिँ तपाईँको प्रमोसन हो भनेर जान्नु भएन भनेदेखि चाहिँ तपाईँ बुरुक्कै उफ्रिनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रयोगै गर्न सक्नुहुन्न। यस कारणले गर्दा हामी यो कुरा अयुबको किताबमा पाउँछौँ। आउनुहोस्, उँधो जानु चाहिँ प्रमोसन हो भनेर लेखेको छ। अयुबको किताबमा आउनुहोस्, 22 अध्यायतिर पाउनुपर्छ हो। यस्तो कुरा सिकिराखेको छ भने जिन्दगीभरि काम लाग्छ। अयुबको किताब 22 अध्यायको 29 पद पढ्नुहोस्।
जब मानिसहरूले होच्याउँछन् तब तिमीले भन्नेछौ, उचालिने समय आउँछ अनि उहाँले नम्र जनलाई बचाउनुहुनेछ।
जब मानिसहरूले होच्याउँछन्, तिमीले भन्नेछौ उचालिने समय आउँछ। हो, अब हेर्नुहोस् त, त्यो त पाप केबाट आयो? हिजो पनि मैले बताउँदै थिएँ, पाप घमण्डबाट आयो। घमण्ड कसरी आयो? म माथि जान्छु, माथि जान्छु, माथि जान्छु, माथि जान्छु भन्ने बित्तिकै लात्त भनेर परमेश्वरले झारिदिनु भयो। पाप त्यसरी घमण्डबाट आएको। मुक्ति कसरी आयो? मुक्ति चाहिँ नम्रताबाट आयो। प्रभु यीशु मसीहले भन्नुभयो, माथि होइन, म तल जान्छु, मान्छे हुन्छु, कमरा हुन्छु, नोकर भइदिन्छु, म अपराधी भइदिन्छु, क्रुससम्म नम्र भइदिन्छु भनेर तल जाँदा मुक्ति आयो। यता घमण्डले पाप ल्यायो, नम्रताले मुक्ति ल्यायो। त्यसले तपाईँ र मलाई पनि माथि उचाल्नुभन्दा अगाडि तल झार्न सिक्नुहुन्छ। परमेश्वरले झार्न कोसिस गर्नुहुन्छ, तर प्राय प्राय 99% क्रिस्चियन कोही घर झर्न चाहँदैन। त्यसले गर्दा कहिले पनि आज परमेश्वरले राखिदिएको त्यो गन्तव्यमा पुग्न सक्दैन। अनि दुःखले मुस्किलले एउटा चेप्टिएर क्रिस्चियन भइरहेको हुन्छ। क्रिस्चियन भएर पनि असन्तुष्टताको जीवन हुन्छ, आत्माले कहिले भरिन सक्दैन, अनि खालि स्वर्ग जाने मात्रै रहर राखेर बाँचेको हुन्छ। अनि मरिगयो भने स्वर्ग जान्छु, मरिगयो भने स्वर्ग जान्छु मात्रै भन्छ, तर परमेश्वरले राखेको उच्च कोटिको गोल चाहिँ पुरा गर्न सक्दैन। त्यस्तो कुरा हो। त्यस कारण हामीले हेर्दैछौँ अहिले अब्राहमले के गर्यो? दुईटा पास गर्यो, परिवार छोराछोरी छोड्यो, सम्पत्तिमा पास भयो। अब उत्पत्तिको किताब 22 अध्यायमा आउनुहोस्। 22 अध्यायमा आउँदाखेरि अब उनले आफूलाई थेच्याउँछन्, आफूलाई होच्याउँछन्, आफूलाई इन्कार गर्छन्। यहाँ चाहिँ अब क्रुसमा उनी मर्छन्, उनी क्रुस बोकिदिन्छन्। हो कि हेर्नुहोस्, यहाँनिर 22 अध्यायमा 2 पद पढ्नुहोस्।
अनि उहाँले भन्नुभयो, तिम्रो छोरा, तिम्रो एकमात्र छोरा इसहाकलाई ल्याऊ, जसलाई तिमी प्रेम गर्छौ, र मोरिया देशमा जाऊ अनि त्यहाँ ती पहाडहरूमध्ये एउटामा जहाँ म तिमीलाई भन्नेछु उसलाई होमबलिको रूपमा चढाऊ।
भन्नुभयो, तिम्रो छोरा जाऊ चढाऊ। अब राम्रोसँग सुन्नुहोस् यहाँनिर। अब अब्राहमले 75 वर्ष हुँदा हिँडेको, अनि कमसेकम 100 वर्ष हुँदाखेरि इजाक जन्मेको। त्योभन्दा अगाडि इस्माइल जन्मेको थियो। इस्माइललाई उसले हटाइदियो। किन हटाइदियो भन्दा इस्माइल खासै खासै उसको स्वास्नीबाट जन्मेको थिएन, हागारबाट जन्मेको थियो। अनि घरमा गडबड हुन्छ, अशान्ति हुन्छ भनेर हागारलाई र इस्माइललाई पन्साइदियो। तर अब चाहिँ एकदम मुटु दुख्ने कुरा आयो। इस्माइललाई पन्साउँदा पनि अब्राहमले यसो भनेको थियो, आउनुहोस् उत्पत्ति किताब 17 अध्यायमा। इस्माइललाई पन्साउँदा पनि निकै चर्को परेको थियो, उसलाई एकदमै नराम्रो लागेर आयो अरे। यहाँनिर 17 अध्यायमा यहाँ परमेश्वरले भन्नुभयो, 17 अध्यायमा 18 पद पढ्नुहोस्। परमेश्वरले हटा भन्दाखेरि के भन्नु भने अब्राहमले
अनि अब्राहमले परमेश्वरलाई भने, इस्माएल तपाईँको सामु बाँचे त।
भनेको चाहिँ यसो भनेको त, प्रभु उसैलाई राखिदिनु नि हो, उसैलाई राखिदिनु। अनि त्यहाँदेखि उसले आफ्नो बुढीलाई छोरालाई पछाडिपट्टि बोकायो अरे, पानीको तुम्लेटहरू हालिदियो अरे। त्यहाँदेखि एकदम बिरह चल्यो भनेर यहाँ कहाँ लेखेको पाउँछ, कसैले पाउनुहुन्छ? त्यहाँनिर त्यो यहाँ कसैले पाउनुहुन्छ भन्नुहोस् है। उसले हागार र उसको इस्माइललाई बिदा गर्दाखेरि कस्तो पेनफुल भयो अरे उसलाई। हेऱ्यो भने त उसकै छोरा हो नि त, अब हागारबाट जन्मेको। यहाँनिर कहाँ छ, कसैले पाउनुहुन्छ? यस्तो कोहीलाई खोजेर पनि पढ्नुपर्छ हो। ल ठिकै छ, हामी त्यो समय बर्बाद नगरी बसौँ। त्यहाँनिर अब्राहमले त्यो इस्माइल र हागारलाई बिदा गर्दा एकदम मनमा दुःख चल्यो अरे। भन्नुहोस्, अब एकखेप त दुःख चल्यो चल्यो, मुटु दुख्ने गरी भयो। त्योभन्दा पनि डरलाग्दो अब मुटु दुख्ने भनेको चाहिँ अघि मैले के भन्दैछु, शर्तले के भन्दैछ? आफैलाई पनि इन्कार गर्नु, क्रुस बोक्नु भनेको मर्नु भन्नुहोस्। अब मर्नु भन्नुहोस्, मर्नु। अब मर्ने बेला आयो। अब मर्नु भनेको चाहिँ के भन्दा चाहिँ 22 अध्यायमा प्रभुले भन्नुभयो के, यता हेर्नुहोस्, के तैँले माया गरेको, एकदमै माया गरेको छोरा, तैँले माया गरेको छोरा बलिदान गर्न सक्छस् भनेको चाहिँ के भनेको हेर्नुहोस्, के तैँले तेरो छोराभन्दा ज्यादा मलाई माया गर्छस्, पक्का प्रमाण गर्न सक्छस् भनेर सोधेको। अनि अब्राहमले पनि भनिदियो, म मेरो छोराभन्दा त मलाई माया गर्न सक्छु, बुझ्नुभयो, म आफूलाई इन्कार गर्न सक्छु, म मरिदिन सक्छु, तपाईँलाई त्यति साह्रो माया गर्छु भनेर उसले पनि घोषणा गरेर त्यहाँबाट प्रभुले भन्नुभयो, उसो भने माथि मोरिया पर्वतमा गएर बलिदान गर्छस् भन्दाखेरि बुढीलाई पनि सोधेन। सबजना भन्नुहोस् फेरि, किन त्यसो भनेको भन्दाखेरि चाहिँ अब यो चाहिँ आफूलाई थच्याउने कुरामा चाहिँ बुढीलाई सोध्ने कुरा आउँदैन, आफूलाई चुप भन्ने कुरामा चाहिँ बुढीलाई सोध्ने कुरा आउँदैन। बुढी भन त म चुप लागौँ कि बोलौँ भन्नु पर्दैन यति बेला चाहिँ। आफूलाई थच्याउने बेलामा चाहिँ बुढीले पनि चाल पाइनन्। अब बुढीले पनि जन्माएको हो नि त, त्यसले गर्दाखेरि बुढीलाई सोधेन। अनि प्रभुले कर पनि लाउनुहुन्न, आफूलाई थच्याउँछस् कि थच्याउँदैनस् भने कर लाउनुहुन्न। किन भन्दा प्रभुले भन्नु मात्रै भयो, 3 दिनको मौका दिनुभयो। सबजना भन्नुहोस् कति दिनको? भन्नु मतलब 3 दिनको यात्रामा जाँदाखेरि सोच्दै जाँदैछ, सोच्दै जाँदैछ, सोच्दै जाँदैछ। अनि बाटोमा जाँदा त उसलाई कतिचोटि त अति नै भयो, यो त ज्यादै भयो, फर्किनुपर्छ होला घर भनेर फर्किएको भए पनि केही पनि बिग्रिँदैन थियो। उसले छोरो बलिदान गर्दैन थियो। सायद परमेश्वरले अस्ति हामीले हेरेको अब्राहमको निम्ति ढुङ्गाबाट सन्तान पैदा गरिदिनुहुन्थ्यो, हो कि होइन? हामीलाई थाहा छ हो। त अब्राहमको केही पनि बिग्रिनु थिएन, अर्थात् अब्राहमको छोरो जस्तोको जस्तै हुन्थ्यो। 3 दिनसम्म सोच्ने मौका दिनुभयो। त्यसले गर्दा अब जति ज्यादा अप्ठ्यारो टेस्ट त्यति खतरा प्रभुले टाइम दिनुभयो। 3 दिन सोच्दै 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 गयो। अब कति प्यारो छोरा थियो होला। अब विचार गर्नुहोस्, अहिलेको घरमा त्यस्तो खालको छोराछोरी हुँदैन। परमेश्वरको डर मान्न अब्राहमले कति राम्रो सिकाएको रहेछ। 25 वर्षको छोरा पो त इजाक, 25 वर्ष भएको थियो, दाउरा आफै बोकेको थियो अरे। अनि हिँड्दै गए, बाउ छोरा हिँड्दै गए, काम गर्ने केटाहरू पनि छन्, हिँड्दै गए हिँड्दै गए, माथि पुगिसकेपछि अब काम गर्ने केटालाई राख्यो, तिमीहरू यहीँ बस, म र यो छोरो गएर माथि गएर उपासना गरेर आउँछौँ भनेर गए। अनि गइसकेपछि अब अन्तिम आयो समय, अब वेदी बनायो। त्यहाँबाट छोराले त्यति बेला पनि भन्दैछ, बाबा बाबा खोइ त हौ बलिदानको पाठो चाहिँ खोइ भन्दैछ। अनि कस्तो मुटु राखेर भन्यो होला, परमेश्वरले जुटाइदिनुहुन्छ भनी भन्यो। त्यहाँदेखि छोरा अब तिमी आफै सुत्नुपर्छ भन्दा थपक्क न 25 वर्षको केटा चाहिँ त्यो मानव चिता जस्तो वेदीमाथि टक्कै सुत्यो। सुतेपछि बाँध्यो। बाँधेर चाहिँ याद गर्नुहोस्, उसले प्रमाणित गरिदिएको, म चाहिँ यो छोराभन्दा ज्यादा तपाईँलाई माया गर्छु, बुझ्नुभयो? म मेरो मुटुलाई इन्कार गर्दैछु, आफूलाई थच्याउँदैछु, म यहाँ मर्दैछु, मलाई मार्दैछु। उसको त्यो छोरा मारेको उसलाई मारेको जत्तिकै हो। अनि उसले चुप्पी उठाएर चाहिँ हिर्काउन आँट्दा त्यति बेला स्वर्गदूत स्टप, त चाहिँ एकान्तमा भन्नुहोस्, सबजनाले गुप्तमा भन्नुहोस्, कसैले देखेको थिएन त्यहाँ त्यो डाँडामा, एकान्तमा गुप्तमा त डराउँदो रहेछस्। त्यसले गर्दा तैँले तेरो छोरो मार्न खोजिस्, म चाहिँ मेरो छोरो मारेर देखाइदिन्छु भनेर परमेश्वरले प्रभु येशू मसीहलाई क्रुसमा ल्याएर मारिदिनु भयो। मान्छेले अलिकति त्यति गर्दा परमेश्वरले आफ्नो भँडारबाट छोरो निकालेर हाम्रो लागि मारिदिनु भयो, जगतको लागि मारिदिनु भयो। त्यस कारण त चेला हुनको लागि खेला चाहिँ छैन। क्रिस्चियन जीवन आएर ताली बजाउने, 10 रुपियाँ पैसा हाल्ने, त्यहाँबाट अलिकति भने जस्तो ग्लासमा चिया पाएन भने रिसाउने, अलिकति के भन्दा ठुस्किने, त्योभन्दा बरु हिन्दू धर्म राम्रो, अरू अरू धर्ममा राम्रो। योगा गरेर पनि मान्छेले रिसलाई कन्ट्रोल गरेको हुन्छ, इज्जत सम्मान मान्छेले खोजेको हुँदैन। हिउँमा गएर मान्छे जिन्दगीभरि हात उसको भगवान्को लागि दिएर यसरी हिउँमा गाडिएर बसेको हुन्छ। त्यस्तो तपस्या कहाँ क्रिस्चियनले गरेको छ त? आज क्रिस्चियनले चर्चभित्र खास कुरा बुझेको छैन। प्रभुले हामीलाई के को लागि बोलाएको भन्दा चेलापनको लागि बोलाएको। त्यही त तपाईँ र मलाई प्रभुले यति धेरै प्रेम गर्नुहुन्छ, त्यसले गर्दा यो कोठामा बोलाएको। किन? प्रभुको नियमलाई, प्रभुको खास विचारलाई तपाईँ र मेरो जीवनमा फेरि एकखेप भनिहेर्नु पर्यो। मान्छन् कि मान्दैनन् होला, फेरि एकखेप भनिहेर्नु पर्यो, मान्छन् कि मान्दैनन् होला भनेर प्रभुले तपाईँ र मलाई पस्केको। अब हामी भरेदेखि घरमा गएर हामीले प्रदर्शन गरेर देखाइदिनुहोस्, प्रभु परि आएको खण्डमा म अब्राहम जस्तो मेरो छोराछोरी बालबच्चाले स्याहारेनन्, ए सेवा गरेनन्, तपाईँको भाकामा हिँडेनन् भने पनि म चाहिँ लगातार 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 हिँड्नेछु। कुनै पनि मेरो आमा बाउ दाजुभाइ दिदीबहिनीले मलाई तपाईँको सेवा गर्नुदेखि रोक्ने छैन। मैले बप्तिस्मा लिनुपर्छ भने पनि मलाई केही कुराले रोक्दैन। हामीले त्यसरी भन्न सकेन भने अल्झो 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 हुँदै जान्छ। दोस्रो, सम्पत्तिको क्षेत्रमा आयो भनेदेखि प्रभु म आज सबै कुरा त्याग्नु पऱ्यो भने पनि तपाईँ मेरो सम्पत्ति हुनुहुन्छ। तेस्रो कुरो, मलाई प्रतिष्ठा मर्यादा इज्जत भएन भने म आफूलाई थच्याउन सक्छु। यतिसम्म कि म आफ्नो छोरा मार्दा आफूलाई मरेको जस्तो अनुभवमा जानु पऱ्यो भने पनि म मर्न तयारी छु। म सबैभन्दा ज्यादा तपाईँलाई प्रेम गर्छु भने चाहिँ त्यो चाहिँ चेला हुन्छ भन्छ। त्यस्तो चेला भन्छ। आज हामीले खास क्रिस्चियनिटी बुझेको हुँदैन। बाइबलमा यस्तो कुराहरू छ है। अब हामी धेरै के हेर्ने, अब आउनुहोस्, बाइबलले भन्छ, कतिचोटि हामी बुझ्दैनौँ। अब लुकाको किताब 14 अध्यायको 26 पद पढ्नुहोस् कसैले।
कोही मानिस म कहाँ आउँछ र आफ्ना बाबु, आमा, पत्नी, छोराछोरीहरू, दाजुभाइहरू, दिदीबहिनीहरूलाई आफ्नै प्राणलाई पनि घृणा गर्दैन भने त्यो मेरो चेला हुन सक्दैन।
आउँछ आफ्ना बाबु आमा पत्नी छोराछोरीहरू दाजुभाइहरू दिदीबहिनीहरूलाई प्राणलाई पनि गर्दैन भने, अब त्यसको मतलब के? आमा बाउलाई मन नपराउनु, आमा बाउलाई खिसीटिउरी गर्नु, आमा बाउलाई निन्दा गर्नु, घृणा भनेको त राम्रो होइन। के भनेको त भन्दाखेरि अब बुझौँ यसलाई। मर्कसको किताब 7 अध्यायको 10 पद पढ्नुहोस्। मर्कस 7 अध्यायको 10 पद अनि 10 को 19 पद पढ्नुहोस्। 7 को 10, 7 को 10, 10 को 19
किनकि मोशाले भने, आफ्ना बुबा र आफ्नी आमालाई आदर गर।
भने बस हेर्नुहोस् त, यहाँ त आदर गर्न भन्दैछ, तर फेरि अहिले हामीले पढेको लुकाको किताबमा त घृणा गर्न भन्दैछ। कसरी मिल्यो? How can we relate this two verses together? कसरी हामी यसलाई मिलान गर्ने? अब 10 को 19 पद पनि पढ्नुहोस्।
हेर, म तिमीहरूलाई सर्प र बिच्छीहरूलाई।
होइन, 10 को 19 हो।
तिमी आज्ञाहरू त जान्दछौ, व्यभिचार नगर, हत्या नगर, चोरी नगर, झुटो गवाही नदेऊ, नझुट, आफ्ना आमा बाबुलाई आदर गर।
मर्कस जान्दछौ, नगर, हत्या नगर, नगर, नदेऊ, हो, त्यहाँ पनि आदर गर भनेको छ हो। अब एफिसी 5 को 25 पद पढ्नुहोस्। स्वास्नीलाई माया गर्नु भनेको छ। के हो पढ्नुहोस् त लु।
हे पतिहरू हो र आफ्ना पत्नीलाई प्रेम गर।
हे पतिहरू हो, प्रेम गर भनेको छ। कसरी घृणा गर्नु? अब के भनेको? अब मत्तीको किताब 10 अध्यायमा आउनु, त्यसको अर्थ खोलिदिएको छ। मत्तीको किताब 10 अध्यायमा आउनुहोस्। 10 अध्यायमा आउँदा अघि मैले तपाईँलाई भने तरवार चलाउनु अरे। तरवार सबजना के चलाउनु अरे? अब कसले तरवार चलायो? लेबीको सन्तानले तरवार चलायो। अनि प्रभुले पनि तरवार चलाउनु भयो। 10 को 34 पद पढ्नुहोस्।
म पृथ्वीमा मिलाप ल्याउन आएको हुँ भनी नसम्झ।
नमसम्झ होइन,
म मिलाप ल्याउन होइन, तर तरवार चलाउन आएँ।
देख्नु। अब के प्रभु यीशु मसीहले साँच्चै नै हातमा यस्तो तरवार बोकेको थियो? थिएन। तरवार भनेको चाहिँ अब हाम्रो नयाँ नियममा चाहिँ क्रुस हो। के हो? क्रुस। अब पढ्नुहोस् 37 पद पढ्नुहोस्। अब अर्थ खोलिदिएको छ
जसले बुबा वा आमालाई मलाई भन्दा धेरै माया गर्दछ त्यो मेरो योग्यको छैन, अनि जसले छोरा वा छोरीलाई मलाई भन्दा धेरै माया गर्दछ त्यो मेरो योग्यको छैन।
भनेर त्यहाँबाट प्रभुले तरवारको अर्थ चाहिँ 38 मा खोलिदिनु भयो। पढ्नुहोस्।
अनि जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन।
हो, अब सुन्नुहोस् त, तरवारले चाहिँ के गर्छ? छुट्याइदिन्छ। अघि लेबीको सन्तानले काटेको जस्तै साँच्चै क्रुस उठायो भनेदेखि चाहिँ अघि हामीले पढ्यौँ नि लुका किताब 14 अध्यायमा, जस कसैले मेरो पछाडि लाग्न चाहन्छ, चेला हुन चाहन्छ, क्रुस उठाओस् भनेको चाहिँ जहिले पनि क्रुस उठाउनु। क्रुसले संसारलाई पनि तिमीले जित्न सक्छौ, क्रुसद्वारा तिम्रो मन परेको भाइ बहिनीलाई पनि जित्न सक्छौ अथवा तिमीले पन्साउन सक्छौ, क्रुसद्वारा तिमीले आफ्नै प्राणलाई पनि मारिदिन सक्छौ भने चाहिँ क्रुस बोक्नुपर्छ क्रिस्चियनले। त्यो कुरा भन्न चाहेको हो। यति कुरा हामीले बुझ्यौँ है। अब प्रभु यीशु मसीहले हामीलाई भन्न चाहेको चाहिँ अब के रहेछ, हामीले बाबुआमालाई माया गर्नु। अब नमुना बताउँछु अनि मात्रै बुझ्नुहुन्छ। मानिलिउँ विन्टरको टाइममा आकाशमा हेऱ्यो भने एकदमै आकाश उग्रेको छ भने तारै तारा तारै तारा अनगन्ती तारा देखिन्छ कि देखिँदैन? देखिन्छ। अब तारा देखिन्छ हो। हाम्रो सन्तान दर सन्तान बाउ बाजे काका मामा फुपाजु सबै त्यो तारा जस्तै हो।
तर त्यति विघ्न ताराहरू छन्, तर जब बिहान घाम सट्टै उदाउँदाखेरि ताराहरू सबै हराउँछन् कि हराउँदैनन्? हो, त्यस्तै प्रकारले हाम्रो दर सन्तान, काका बडाउ, आमा बाउहरू हुनुपर्छ। तर जब प्रभुको विषय आउँछ, जब प्रभुको कुरा आउँछ, मेरो दर सन्तान, आमा बाउ, दाजुभाइ, दिदीबहिनी सबै के हुनुपर्छ? They should go back. उनीहरू हराउनुपर्छ हजुर, किन प्रभु आउनुभयो। प्रभुको कुरा आइसकेपछि हामीले सब कुरालाई परित्याग गरिदिन सक्नुपर्छ। त्यो ताराहरू ओझेल भए जस्तै घाम आएपछि तारा ओझेल हुन्छ, प्रभुको कुरा आइसकेपछि सब ओझेल। 2 नम्बरमा पुग्नुपर्छ, किनभने प्रभु फर्स्ट, प्रभु फर्स्ट भन्नुहोस्। हो, अब प्रभु यीशु मसीहले कस्तो गर्नुभयो म तपाईँलाई देखाउँछु। अब यूहन्नाको किताब 2 अध्यायमा आउनुहोस्, यस्तो कुरा बुझिराख्नुहोस्। यूहन्नाको किताब 2 अध्यायमा आउँदाखेरि पहिला लुकाको किताब 2 अध्यायमा आउनुहोस्, अनि मात्रै बुझिन्छ। लुकाको किताब 2 अध्यायमा, 2 अध्यायको पढ्नुहोस्, 52 भन्दा पनि 51 पढिदिनुहोस्।
अनि उहाँ उनीहरूसित तल जानुभयो र नासरतमा आउनुभयो अनि उनीहरूको अधीनमा रहनुभयो।
बस, त्यहाँबाट 52 पद।
अनि येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसको अनुग्रहमा बढ्दै जानुभयो।
हो, अब हेर्नुहोस् त, प्रभु यीशु मसीह जन्मेको दिनदेखि अब युसुफ र मरियम भनेको आज उनीहरू असिद्ध थिए, उनीहरू पुरानो नियममा थिए। उनीहरूको पुरानो नियममा दाँतको बदला दाँत भन्ने थियो पुरानो नियममा व्यवस्था। त्यस कारण युसुफ र मरियम आज आदमकै सन्तान भएकोले गर्दा पापी थिए। प्रभु यीशु मसीह पवित्र, पवित्र आत्माद्वारा होटलमा हामी एक रात गएर बसेको जस्तै पवित्र आत्माद्वारा त्यो कोखमा बास लिएको मात्रै हो। मरियम पवित्र होइन। मरियमले आज प्रभु यीशु मसीह जन्मिसकेपछि मुक्तिदाता भनेको छ प्रभु यीशु मसीहलाई, आफ्नै छोरालाई, भनेपछि मलाई मुक्ति चाहियो भनेको। हेर्नुहोस्, याद गर्नुहोस्। अब यसले गर्दा प्रभु यीशु मसीह पवित्र, आकाश पृथ्वीको मालिक, संसारको सबै हिसाबको मालिक, संसारको सबै साइन्सको मालिक, संसारको सबै सम्पत्तिको मालिक, आकाशको ताराहरूलाई नाम काटेर बोलाउने, संसारमा उहाँ जस्तो ज्ञानी अर्को कोही छैन, किनभने एकमात्र ज्ञानी परमेश्वर भनेको छ। त्यस्तो ज्ञानी परमेश्वर आएर माटोबाट बनेको युसुफ र मरियमको अधीनमा बस्नु भनेको कति होचिनुपर्छ। आमा बाबुले कति भुल गर्छन्, तर ईश्वर भएर, सृष्टिकर्ता भएर पनि मान्छेकै रूपमा अधीनमा बस्नु भनेको कति साह्रो कुरा हो। अब कहिलेसम्म अधीनमा बस्नुभयो? अधीनमा बस्दै जानुभयो, बस्दै जानुभयो। 12 वर्षको उमेर भयो अधीनमा, 18 वर्षको उमेर भयो अधीन, 19, 20, 21, 22, 23 हुँदै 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 टक्कै 30 वर्ष हुनुभयो। 30 वर्षसम्म अधीन बस्नुभयो। त्यति बेलासम्म उहाँले आफ्नो आमालाई के भन्नुभयो? आमा, आज पनि आमा, भोलि पनि आमा, पर्सि पनि आमा, आमा बाउ, आमा बाउ नै भनेर सम्बोधन गर्नुभयो हो। तर टक्कै उहाँको अब परमेश्वरको सेवा गर्ने, परमेश्वरको मिनिस्ट्रीमा निस्किने बेला भयो। निस्किने बेला हुँदाखेरि अब कानाको विवाहको भोज आयो। अब यूहन्ना किताब 2 अध्यायमा आउनुहोस्। कानाको विवाहको भोज 2 अध्यायमा आउनुहोस्। अब अघि मैले भने जस्तै ताराहरू आए आए आए, ताराहरू झुल्के, अब घाम आउँदैछ भनेको। अब कानाको विवाहको भोजको 2 अध्यायमा आउँदाखेरि यहाँनिर 2 अध्यायको अरू अरू पढ्दैनौँ हामी, 3 पद र 4 पद पढिदिनुहोस्।
अनि तिनीहरूलाई दाखमतको खाँचो पर्दा येशूकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमत छैन।
भनिन् छैन
येशूले तिनलाई भन्नुभयो, हे नारी, तपाईंसित मेरो के काम छ र?
भन्नुभयो, हे नारी, देख्नुभयो? अब के भनेको? त्यसले त बाइबल कहिले हतार गरेर पढ्नु हुँदैन। यहाँनिर भन्दैछ अहिलेसम्म आमा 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 भन्दै ल्याउनु भयो, तर जब मिनिस्ट्रीको कुरा आयो, अब परमेश्वर घाम अगाडि आयो, ताराहरूको अगाडि घाम अगाडि आउँदा चाहिँ उहाँले आफ्नै आमालाई पनि हे नारी भनिदिनु भयो। वुमन, नारी भनेको अचानक छोराले नारी भन्यो। भन्नु मतलब अब म आमा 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 भनेर अब आमाको अधीनमा रहँदिनँ। अब घाम आयो, अब परमेश्वरको कुरा आयो। परमेश्वरको कुरा आइसकेपछि चाहिँ म आफ्नै दाजुभाइ दिदी बहिनी मेरो सन्तानलाई पनि 2 नम्बरमा राख्न सक्छु। तिमी चाहिँ अहिले अब नारी हो, एउटा वुमन मात्रै हो, त्यस्तो भनिदिनु भयो। त्यति साह्रो कडा छ। यसको अन्त यूहन्नाको किताब, मत्तीको किताब 12 अध्यायमा आउन सकेन। त्यसरी छुट्याउन सकेन भने हामी चेला हुन सक्दैनौँ। त्यसले गर्दा प्रभुको छोराछोरी दह्रो हुनुपर्छ, एकदमै दह्रो। अब मत्तीको किताब 12 अध्यायको 46, 47, 48, 49, 50 पढिदिनुहोस्, अन्त हामी सक्यौँ पनि।
उहाँ अझै पनि भिडहरूसँग कुरा गरिरहनु भएकै थियो त हेर, उहाँकी आमा र उहाँका भाइहरू उहाँसँग कुरा गर्ने इच्छा गर्दै बाहिर उभिरहेका थिए।
ते
तब एकजनाले उहाँलाई भन्यो, हेर्नुहोस्, तपाईँकी आमा र तपाईँका भाइहरू तपाईँसँग कुरा गर्ने इच्छा गर्दै बाहिर उभिरहेका छन्।
भन्यो, हेर्नुहोस्, भाइहरू हुने हुने
तर उहाँले जवाब दिँदै उहाँसँग बोल्नेलाई भन्नुभयो, मेरी आमा को हुन् र मेरा भाइहरू को हुन्? अनि उहाँले आफ्नो हात आफ्ना चेलाहरूतिर फैलाएर भन्नुभयो, हेर मेरी आमा र मेरा भाइहरू, किनभने जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ उही मेरो भाइ, बहिनी र आमा हुन्।
हेर्नु, इमिडिएट प्रभु यीशु मसीहले डिट्याच गरिदिनु भयो। त्यो त परमेश्वरको जब कुरा आउँछ, हामीहरूको दर्शन त हाम्रो आमा हाम्रो छोराछोरीहरू तारा ओझेल भए जस्तै ओझेल हुनुपर्छ। जब सूर्य आउँछ अथवा प्रभुको कुरा आउँछ, हाम्रो सबै हराउनुपर्छ। त्यस्तो खालको गहिरो कुराहरू बाइबलले हामीलाई सिकाउँछ है। प्रभुले हाम्रो जीवनमा सहायता गरेका हुन्। अब यशायाह किताब 41 अध्यायको पढ्नुहोस् 8 पद, अनि हामी गलातीको किताबमा एउटा पद पढ्छौँ अनि बन्द गर्छौँ। यशायाह किताब 41 अध्यायको 8 पद आउनुहोस्।
तर हे इस्राएल, तिमी मेरा दास हौ, हे याकूब, जसलाई मैले चुनेको छु, मेरो मित्र अब्राहमको वंश।
हे इजरायल, तिमी मेरा दास हौ, हे याकूब जसलाई मैले चुनेको छु, मेरो मित्र हो। हेर्नुहोस् त, मित्र त्यसै भयो, मित्रलाई टेस्टमा जानु पर्यो। टेस्टमा गइसकेपछि मात्रै अब्राहम परमेश्वरको मित्र भयो। अब अब्राहमको साइनो लगाएर हामी प्रभु यीशु मसीहको छेउमा जान्छौँ भने प्रभु यीशु मसीहले भन्नुहुन्छ, तिमी पनि मित्र भनी माग्ने, मेरो मित्रको सन्तान भनी माग्ने, तिमी पनि टेस्टबाट जानुपर्छ, के तिमी चेला हुने भनेर त्यही सिद्धान्त प्रभु यीशु मसीहले लुकाको किताबमा ल्याएर दोहोऱ्याउनु भयो। अब गलातीको किताबमा आउनुहोस् 3 अध्यायमा, अब के भन्छ, 3 अध्यायको 14 पद पढ्नुहोस्। तपाईँ र मैले पनि खालि अब्राहम अब्राहम भनेर मात्रै हुँदैन। ल पढ्नुहोस् त 3 अध्याय।
यसैले कि येशू ख्रीष्टद्वारा अब्राहमको आशिष अन्य जातिहरू कहाँ आओस् र विश्वासद्वारा हामीले आत्माको प्रतिज्ञा प्राप्त गर्न सकौँ।
येशू ख्रीष्ट हो। यसले गर्दा चेला हुनको लागि त खेलाँची छैन त। चेला हुनको निम्ति आत्माले भरिनुपर्छ। आत्माले भरियो भने चाहिँ उसले यस्ता सबै पर्खालहरू पहाडहरू नागेर जान सक्छ अनि एउटा जलवन्त नमुना हुन सक्छ। अनि घर परिवारमा पनि बुढीले बुढाको बारेमा भन्न सक्छ। मैले कतिचोटि कस्तो चर्को स्वरले भन्दा पनि यी बुढा बोल्दैनन्, चुप लागेर बस्छन्, मैले यिनकोमा जीवन देखेको छु, पहिला यस्तो थिएनन्, पहिला कुरा भुइँमा नझरिकन घुसी देखाउँथे, अहिले यी व्यक्ति यस्तो भए भनेर बुढीले बुढाको बारेमा भन्न सकेन भने सबै बाहिरको सर्टिफिकेट चाहिँ च्यातेर डस्टबिनमा हालिदिनु। फेरि बुढीको बारेमा भन्नुहोस्, पहिला मेरो श्रीमती यस्तो थिएनन्, पहिला त भुइँमा कुरा खस्नु हुँदैन थियो, जवाब लाग्थिन्, तर आज धेरै होच्याएर बोल्दा, कति रुखो प्रकारले बोल्दा पनि पटक्कै जवाब दिँदैनन्, मैले पत्याएको छु। त्यति बेला बुढीले कहाँबाट सिकिन्? इन्कार गर्न सिकिन्। इन्कार, मेरो बुढाभन्दा मेरो प्रभु ठुलो हो, मेरो छोराछोरीभन्दा मेरो प्रभु ठुलो हो, मेरो इज्जतभन्दा पनि प्रभु ठुलो हो, मेरो म भन्ने भन्दा प्रभु ठुलो हो, मेरो प्रतिष्ठाभन्दा पनि प्रभु ठुलो हो भनेर होच्याउन जानेन भने जहाँसुकै पनि मुख लाग्ने क्रिस्चियन, जहाँसुकै पनि झगडा गर्ने क्रिस्चियन, जहाँसुकै पनि पैसामा लोभ गर्ने क्रिस्चियन, पैसा आएपछि क्रिस्चियन भत्याक बुतुक भएर कोर्टमा जाने क्रिस्चियनहरू हुन्छ। त्यसो गर्दा शैतानले त्यो क्षेत्रमा देखेर चाहिँ म त पत्याउँदिनँ, म त पत्याउँदिनँ भन्छ, माथि गएर भनेको भने गर्छ। हेर्नुहोस् त, बाहिर त टेस्टिमनी कति राम्रो छ, तर हेर्नुहोस् त लु गुप्तमा हेर्नुहोस् त, मोबाइलमा के हेर्दैछ हेर्नुहोस्, घरमा मुख लागेको हेर्नुहोस्, हेर्नुहोस् त पैसामा गएर घरमा गएर कचडा गरेको हेर्नुहोस् त, घरको बारेमा डिस्कस गरेको हेर्नुहोस् त, हेर्नुहोस् त। त्यो तपाईँलाई चर्चले देखेको हुँदैन। तपाईँले गुप्तमा के हेर्नु हुँदैछ, गुप्तमा आक्रोशमा कस्तो बोल्नु हुँदैछ, गुप्तमा पैसा रुपियाँप्रति तपाईँको एटिच्युड नियत कस्तो छ, कसैले देखेको हुँदैन। हो त्यो क्षेत्रमा चाहिँ त्यो त प्रभुले भन्नुहुन्छ, यरूशलेममा मात्रै होइन, युदियामा होइन, सामरीमा देख्ने जग्गामा होइन, शैतानको अगाडि च्यालेन्ज गर्न सक्ने भयो न। त्यो त क्रिस्चियन जीवन त शैतानको अगाडि पनि च्यालेन्ज गर्दै जान्छ। ल आइज त मेरो भित्र जीवनमा हेर त, कहाँ मैले पलङमा बसेर अर्काको कुरा गरेको छ भने आइज त लु, मेरो मोबाइलमा कहीँ अशुद्ध कुरा छ भने हेर त लु, मैले कहीँ पैसामा ढाँटेको छ, झुटो सिग्नेचर गरेको छु हेर त लु, मैले आफ्नो स्वास्नी छोराछोरीदेखि बाहिर जाँदाखेरि कुनै अनुचित आँखाले कसैलाई हेरेको छ भने हेर त लु भनेर शैतानलाई देखायो भने चाहिँ प्रभुले पनि त्यहाँ एकजना छ हेर, त्यहाँ क्याम्बरलीमा बेथेलमा एउटा छ, बेथानीमा एउटा छ हेर त त्यहाँ भनेर दोस्याउन सक्नुहुन्छ। तर परमेश्वरले यसो देखाउन खोज्दा सबै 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 भिजिएको बोरा जस्तो भएको, सबै झ्यास भइसकेको हुन्छ, कतै देखाउन पाउनुहुन्न। कालिम्पोङमा छ कि भने त्यहाँ पनि त्यस्तै, दार्जिलिङपट्टि पनि त्यस्तै, कहीँ पनि हुँदैन। अनि परमेश्वरलाई स्याड लाग्छ अरे, बाइबलमा लेखेको छ यो कुरा। पढिदिइहाल्नु त त्यो नि। हितोपदेशको किताबमा आउनुहोस्। त्यो त हामी संसारमा क्रिस्चियन मात्रै भएर बाँच्ने होइन, गुप्ती जीवनमा पनि च्यालेन्ज गरेर देखाइदिने, त्यस्तो कुरा। हितोपदेशको किताब 23 अध्यायमा, 23 अध्यायको 15 पद पढ्नुहोस्।
हे मेरो छोरा, तिम्रो हृदय बुद्धिमान भइदियो भने मेरो हृदय रमाउनेछ।
हे मेरो छोरा भने 27:11 पनि पढ्नुहोस्।
हे मेरो छोरा, बुद्धिमान होऊ र मेरो हृदयलाई आनन्दित पारिदेऊ र मलाई निन्दा गर्नेलाई जवाफ दिन सकू।
हे मेरो छोरा बुद्धिमान हौ, आनन्दित पारिदियो। देख्नु, निन्दा कसले गर्छ? शैतानले उहाँको अगाडि गएर निन्दा गर्छ। त्यति बेला देखिस् मेरो छोराले यस्तो गर्दैन। त्यही त परमेश्वरलाई एउटा छोराछोरी त्यो खालको अनेस्ट इमान्दारी छ भने एउटा भए पनि चित्त बुझ्छ। परमेश्वर जहिले पनि बहुसङ्ख्यको पछाडि हुनुहुन्न, याद गर्नुहोस्। परमेश्वर जहिले पनि अल्पसङ्ख्यकको पछाडि हुनुहुन्छ। यसो त प्रभुले गरेका हुन्। हामीलाई अब उपरान्त जीवनमा चाहिँ यो प्रकारको जीवन चाहना गर्नुहोस्। चाहना गरेर मात्रै हुँदैन, तिर्खाउनुपर्छ, भोकाउनुपर्छ, रोइ कराई गर्नुपर्छ र मात्रै यो जीवन आउँछ। ल, प्रभुले सहायता गरेका हुन्।